हामीले देखेको कस्तो राम्रो एउटा स्टेज जस्तो पनि देखिराखेका छौँ।
हजुर। हजुर,
के हो दाजु त्यो चाहिँ?
यो चाहिँ स्टेजै हो। यसको आधी तल्लोपट्टिको भाग, मुख्य भाग चाहिँ बन्नै बाँकी छ। यहाँ चाहिँ एरिना बन्छ।
ए अँ।
यस्तै गोलो सर्कुलर, त्यहाँ चाहिँ तपाईँको झन्डै 7वटा प्यारापेट हुन्छ, 7 स्टेपको।
ए, स्टेप स्टेप।
स्टेप स्टेप हुँदै माथि उठ्छ र त्यहाँनिर चाहिँ लगभग 200 सिटको एउटा के अरे प्यारापेट बन्छ, एरिना।
ए अँ।
र यसको माथि पनि त्यही आकारको धुरी पनि हुन्छ, यसको छाना पनि हुन्छ।
ए, धुरीवाला पनि हुन्छ। हजुर।
र अब जति पनि यहाँ आउनुहुने पर्यटकहरू, हाम्रो वृद्धहरू यतापट्टि बस्नुहुन्छ, उहाँहरूलाई मनोरञ्जन दिने, जानकारी दिने भनेको यसको प्रमुख उद्देश्य चाहिँ यो प्रकृतिलाई झल्काउने हो।
यसै अँ। अँ।
यो जुन रूपमा यो ठाउँ थियो पहिला, यसको रूप रेखा, अब यसलाई मात्रै एउटा कङ्क्रिटिङ उसले आवरण ढाकेको मात्रै हो, तर यो प्राकृतिक रूपमा पनि यस्तै थियो, एउटा खाल्डो यस्तै थियो।
अँ। पहिले यस्तै थियो। अँ अँ।
त्यसले गर्दा त्यसलाई हामीहरूले प्राकृतिक रूपलाई जीवित राख्न खोजेको। अब यहाँनिर त्यो हिलो मात्रै राखियो भने त फेरि झार पलाएर यसको ऊ अर्थ आउँदैन।
हो।
त्यसले गर्दा यसलाई चाहिँ अब यहाँ मनोरञ्जनको अलिकति मनोरञ्जनको रूप दिनलाई अब माछा साछा पाल्ने त्यसको लागि हो।
अँ। ए।
हामीहरूले यो अवसरहरू नपाएको भए यो हाम्रो मृत्युसँगै जान्थ्यो। हाम्रो सिप र कला हामीसँग जे थियो त्यो जुन कुरो अहिले हामीहरूले यो देखाउने भन्दा पनि बाहिरको प्रविधि यहाँ ल्याएर यहाँको हाम्रो नेपालको चाहिँ नि समुदायमा, यहाँको सबैमा हामीले यो प्रोजेक्ट मात्रै होइन, कति कुरा हामीले उताको प्रविधि पनि ल्याएको छौँ होइन।
हजुर हजुर।
हो, त्यसले गर्दाखेरि अब हामीले उता गर्ने भनेको चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्डकोमा मात्रै हामी उहाँ गर्ने गर्थ्यौँ। जस्तो कि यहाँ चाहिँ नेपाली स्ट्यान्डर्ड, इन्डियन स्ट्यान्डर्डहरू के के छ नि, र अब हामीले उहाँ गर्दाखेरि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको मापदण्डमा काम गर्ने गर्थ्यौँ।
हजुर। अँ हो हो हो।
त्यसले गर्दाखेरि हामीले उताको प्रविधिलाई पनि यहाँ ल्यायौँ होला कि जस्तो लाग्छ होइन।
अँ।
त्यो छ एउटा कुरो। अनि अर्को कुरो के छ भने अब हामीहरूले यो खालको अवसरहरू हुन त मैले पहिला पनि आफ्नो व्यवसाय गर्दा गर्दा पनि मैले गरेँ। अब जस्तै आफन्तहरूको घर 5-7वटा डिजाइनकादेखि लिएर रेखदेख गर्ने गर्थेँ।
अँ। अँ।
स्कुलै बनाएँ मैले होइन, त्यहाँ 11को त्यहाँ एउटा स्कुल बनाएँ, माथि हाम्रो स्मृति पार्क सुरुको त्यहाँको डिजाइन नै हो।
अँ। माथि स्मृति, गोर्खा स्मृति पार्क। अँ हजुर।
हजुर, गोर्खा स्मृति पार्क त्यो गरियो, तर त्यहाँ चाहिँ अब सीमित रह्यो।
अँ। हजुर। अँ।
अनि जति यहाँनिर चाहिँ हामीले जति धेरै गर्न पाइयो यो चाहिँ धेरै खुसी।
अँ।
त्यसले गर्दाखेरि अब हामी जस्तो यो चाहिँ के पनि हो भने एउटा सबैलाई एउटा जानकारीको लागि आर्मीहरूमा पनि यो खालको ज्ञान सिप हुँदो रहेछ भन्ने कुरो सबैलाई एउटा जानकारी जस्तो पनि भयो होइन।
अँ। अँ।
त्यो छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदम खुसी। अब पत्रकारहरूको धर्म चाहिँ निष्पक्ष हुनुपर्ने हो, तर अब अहिले यहाँ धेरै नै अब देखिरहेको छ, त्यस्तो कति पाइँदैन।
अँ। अँ। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म तपाईँहरूलाई यो पहाडीपट्टिको दृश्य देखाइरहेको छु, जुन दृश्य हो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। अहिले पछिल्लो समयमा यो हेर्दा हेर्दै दिन प्रतिदिन यति राम्रो तरिकाले चाहिँ यसको रूपान्तरण भइरहेको छ। विगत वर्षमा यो ठाउँ धेरैभन्दा धेरै झोडी नै झोडी रहेको थियो, तर अहिले चाहिँ यो हेर्दा हेर्दै दिन प्रतिदिन यसको स्वरूप यति परिवर्तन भएको छ। जो कोही पर्यटकहरू, जो कोही मानिसहरू यो घुम्न आउनुहुन्छ, यो ठाउँमा नपसिकन चाहिँ उहाँहरूको चित्तै बुझ्दैन, त्यति राम्रो ठाउँ यो बनेको छ। र धेरै दाताहरूले पनि यो ठाउँमा आफ्नो पितृहरूको नाममा, आफ्नो आफन्तहरूको नाममा विभिन्न किसिमका पाइचाहरू निर्माण गरिदिनु भएको छ। र तपाईँहरूलाई आज म यसको विस्तृत रूपमा त्यहाँ देखाउनेछु। अहिले म यो खोलाभन्दा वारीपट्टि रहेको छु र वारीपाटीबाट चाहिँ तपाईँहरूलाई त्यो पहाडीको दृश्य देखाइरहेको छु दर्शकवृन्द। अब भने म तपाईँहरूलाई सरर यता देखाउनेछु। यस्तो डाँडा काँडाहरू रहेको छ।
अब तपाईँहरू यो ठाउँमा सरर हेर्न सक्नुहुनेछ। यो माथि फ्लावर ब्रिज रहेको छ। यो बिचको खोला चाहिँ जुन खोला सर्दो खोला हो र यो सर्दो खोलाको किनारमा रहेको छ। किनार भन्दा नि अलिक परतिर जुन पहिले चाहिँ यहाँ सिमसार रहेको थियो। धेरैभन्दा धेरै महानुभावहरूले यो ठाउँमा साइली साग रोप्थे। त्यस्तै गरी अन्य अहिले पनि छ। र यो चाहिँ विशेष गरी ज्येष्ठ नागरिक जो व्यक्तिहरू यो ठाउँमा आएर घुम्ने अति मनोरञ्जनात्मक ठाउँहरू बनिरहेको छ। तपाईँहरूलाई म उक्त ठाउँमा डोर्याउनेछु है त। म चाहिँ यहाँ वारीपट्टिबाट नै अरालो झर्ने कोसिस गर्नेछु। आज चाहिँ यताबाट जानेछु म है त, माथिबाट जाने छैन, यो तल ठक्क यताबाट। ल यस्तो अरालोबाट खोला वारीपट्टिबाट नै म आज झर्दैछु है त। ल यो यति ठुलो पाइप छ यहाँ, पाइप लुङ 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 गर्दै झरिरहेको छ पानी। यो पनि सबै यसको शिर चाहिँ माथि रहेको छ। यो शिरबाट चट्ट साथले यहाँ पानी धरानी जनताहरूको लागि चाहिँ यहाँ यसरी राखेको छ। यो यहाँ एउटा कुकुर पनि आएछ। कहाँ हिँडेको त? कहाँ हिँडेको भन त? ओइ ओइ, ल चट्ट ल, अर्ले अर्ले ल ल ल ल ल अर्ले है अर्ले हिँड्नु है हिँड्नु त्यो भने ल। हो, उसलाई त झन् सजिलो छ। अब धेरै मानिसहरूले अथवा धेरै व्यक्तिहरूले कुरा गर्छन्, यस्तो धेरै लगानी गरिसकेको अवस्थामा खोलाले बगाएर लान्छ कि भन्ने धेरै दुःख पनि व्यक्त गर्छन्। तर यो ठाउँमा प्रोटेक्सन भइरहेको छ र यसरी तटबन्धनहरू गरिएको छ यो ठाउँमा। र योभन्दा अब माथि ठाउँ चाहिँ यस्तो देखिन्छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म अझ पारीपट्टि लाँदैछु। अहिले पनि खोलामा यत्रो पानी छ। ए, यो त पानी खानु आएको रहेछ है त। ओइ खाइस् पानी? ल दुनियाँलाई यो पानी यसरी भयो भने चाहिँ प्यास समेट्छ। ओहो, ऊ पनि हिँड्यो। ल सर र हो, के छ त्यहाँ? ल ल सर, अब यता जान्छौँ। अघि म ऊ पारीको त्यो ठाउँबाट आएको है त, त्यो पारी ठाउँबाट। ल यहाँ चाहिँ यस्तो ठाउँहरू रहेको छ। यता हाम्रो चेलीबेटीहरू चट्ट घुम्दै हुनुहुन्छ र यो ठाउँमा यसरी चाहिँ विभिन्न दाताहरूले बनाइदिनु भएको छ। चट्ट यहाँ घुम्दै हुनुहुन्छ। अहिले यहाँ निर्माण कार्य पनि भइरहेको छ। जुन ठाउँ चाहिँ सरर यो माथिबाट आउने हो, यो माथिबाट यहाँ चाहिँ यसरी यति धेरै महानुभावहरू यहाँ आउनु भएको छ र यसरी विभिन्न व्यक्तित्वहरूले यो चाहिँ आफ्नो फैँचा निर्माण गरिदिनु भएको छ। सेवारो सेवारो, कहाँबाट आउनुभयो हजुर? हो, ए यता कहाँबाट आउनुभयो अरे? घुम्दै घुम्दै। कस्तो लाग्यो अनि यहाँ? रमाइलो। ए ल हो, ल ल। दर्शक महानुभावहरू, यहाँहरू देख्दै हुनुहुन्छ यो ठाउँमा यसरी निर्माण कार्य भइरहेको छ। यो ठाउँमा कुनै न कुनै भवन हो कि भन्ने एउटा यस्तो भान भइराखेको छ। नमस्ते दाजु, नमस्ते। आराम कुशलै हुनुहुन्छ होइन?
माथिको लागि मात्रै खुट्टामा हो, उतो डाँडाको लागि मात्रै, यहाँको लागि मात्रै।
माथिल्लो थुप्रो माला होइन? दाजु, अहिले पछिल्लो चरणमा के भन्दैछ यता?
अहिले नयाँ कुरो त छैन, त्यही पुरानै संरचनाहरू थपिने क्रम हुँदैछ, नयाँ त केही छैन।
अहिले नयाँ चाहिँ छैन होइन?
हजुर, अब अहिले हाम्रो भनेको एउटा यही यो के अरे आराम घर छ यहाँ, यो सुरु भयो,
ए, यो तल्लोपट्टि। ए
त्यही छ। अनि यही अब यो फ्लाइओभर ब्रिजको माथितिर काम हुँदैछ, पिलर गाड्ने, पिलर खनेर त्यो त्यही छ अहिले।
दाइ, अहिले यो जुन पेट्रोलहरू बढ्यो नि, त्यो सँगसँगै हरेक सरसामान पनि बढिराखेको होला होइन? के छ दाजु यो पछिल्लो अवस्थामा?
यसले असर चाहिँ पारेको छ, तर अब के छ भने अब यहाँ चाहिँ हाम्रो चाहिँ अब त्यो लामो समय एउटै संरचनालाई नलाग्ने हुनाले त्यति साह्रो असर पर्दैन, किनभने अब हामीले चाहिँ तत्काल भइराखेको बजार भाउ अनुसारको हामीहरूले यसको लागत खर्चहरू निकाल्छौँ। अब लामो समय अगाडिदेखि नै सुरु भएको भए त्यसले चाहिँ असर पार्छ, तर यहाँ चाहिँ सानो सानो छ नि त।
ए, यो स्टेप स्टेप।
यो सानो सानो होइन, यो एक हप्ताभित्रै सकिनेहरू हुनाले त्यत्रो ठुलो असर चाहिँ पारेको छैन।
ए
तर अब पहिला बन्ने सस्तोमा बन्यो, त्यही घर, अब पछि बन्ने त्यो बजार भाउले गर्दा महँगो पर्ने हो, त्यति हो फरक चाहिँ।
फरक छ होइन?
त्यो
रै पनि सहयोगदाताहरूलाई अलिकति मार्का चाहिँ पर्ने पर्यो होइन?
अलिक उहाँहरूलाई बोझ पर्यो।
बोझ पर्यो नि त।
पहिला जस्तो पहिलाको रेटमा जसले बनाउनु भयो उनीहरूको अलिक सस्तैमा परेको। अब अहिले हामी चल्ने भने त बजारको भाउ अनुसारै चल्ने हो होइन।
झन्डै पहिलेको भन्दा डबल त होइन होला, अलिक 25% बढी भयो होला होइन?
त्यस्तै डबल त छैन, तपाईँको यस्तै 25, कोही कोहीमा तपाईँको 30%सम्म पुगेको छ, 25-30%सम्म कोही कोही ह्वात्तै बढेको क्या त्यो छ।
यो हरेक यो के भने इन्धन बढिसकेपछि चाहिँ हरेक चिज बढ्दो रहेछ।
त्यही त, अब हरेक चिज तपाईँको उत्पादनमा पनि त्यसले असर गर्छ, ढुवानीमा पनि असर गर्छ। त्यसले गर्दाखेरि अब यो कारखानामा चाहिँ अब एउटै उत्पादनलाई चाहिँ दुई तिन ठाउँ फ्युलले असर गर्ने हुन्छ। त्यसले गर्दाखेरि अब भाउ बजार भाउ चाहिँ ह्वात्तै बढिरहेको छ। तर अब त्यति साह्रो नहोला, कता आज कि पहिलेको अहिले सरकारले भाउ घटायो कि के भन्ने, आयल निगमसँगको मिटिङ हिजो बसिरहेको थियो, त्यसले अलिकति घट्यो कि के भन्ने न्युजमा देखाएको थिएँ मैले, अलिक सुधार हुन्छ होला।
खै यो समाचारहरू पनि कुन पत्याउनु कुन नपत्याउनु होइन,
त्यही त, समाचारहरू पनि अलिकति व्यक्ति र पार्टीको एउटा मुखपत्र जस्तो भएर कतिले सम्प्रेषण गर्दा एकदम मान्छेलाई के अरे अमूल्याइरहेको छ, भ्रममा पारेको।
भ्रममा पारिराखेको छ होइन, भुलाइराखेको छ।
अब कसैले पार्टीलाई सपोर्ट गरेर लेखिदिने, अनि अब कतिले चाहिँ व्यक्तिलाई त्यसो गर्दाखेरि अब सत्य समाचार आउनले अलिकति समस्या।
यो यस्तो चाहिँ गर्नु नहुने, सत्य तथ्य जे छ त्यही निकालिदिँदा आम जनताहरू त्यस्तो भ्रमित हुँदैन थियो होइन?
त्यही त, अब सही समाचार आइदियो भने हामीलाई पनि सहज हुन्थ्यो, नत्र मान्छे झुक्किन्छ धेरै।
यहाँ त जुदाउने लडाउने होइन, त्यस्तो त्यो पत्रकारहरूले त्यस्तो गर्नु नहुने होइन?
गोपाल भाइले चाहिँ म्यानेजिङ साइडमा हेर्दै हुनुहुन्छ, मैले यता स्ट्रक्चरपट्टि हेर्दै।
ए
आफ्नो आफ्नो जिम्मेवारी छ।
एकदम ठिक छ नि होइन दाजु?
हजुर, ठिकै छ।
तपाईँहरू उता भुपू होइन, उता नि यही सेक्टरमा काम गर्नुभयो होला होइन?
हजुर हजुर हजुर, हामी चाहिँ अब पल्टन नै हाम्रो इन्जिनियर हो, त्यसले गर्दाखेरि अब उहाँभन्दा अझै हामीलाई के अरे यहाँ सहज छ। उहाँ चाहिँ किनभने तपाईँको तिनवटा पाटो हेर्नु पर्थ्यो, एउटा अब सिभिल इन्जिनियर पाटो, अर्को तपाईँको कम्बाट इन्जिनियर पाटो, अनि अर्को फेरि आफ्नो ट्रेड वाइज पनि हेर्नुपर्ने हुन्थ्यो।
त्यसले गर्दा यहाँ चाहिँ हामीलाई यो सिभिल इन्जिनियर मात्रै हुनाले सहजै छ पढ्नु।
दाइ, तपाईँहरू अब उता जुन विदेशमा अथवा पल्टनमा धेरै काम गर्नुभयो होइन, कम्तीमा नि तपाईँहरू अहिले पछिल्लो समयमा आएर चाहिँ तपाईँहरूको जानेको अनुभव सिपहरू यहाँ अहिले देखिराखेका छौँ नि त होइन। नेपालको इन्जिनियर र यहाँ तपाईँहरूमा कति फरक छ दाजु, के छ?
है त्यस्तो अब हामीहरूले उहाँहरूसँग बसेर कम्पेयर गरेर गरेको त अब छैन होइन।
चाहिँ छैन।
अब हामीहरूले उहाँहरूसँग जोडिएर पनि काम गरिएको छैन। त्यसो गर्दाखेरि अब उहाँहरूसँगको अलिकति उहाँहरूको तरिकासँग हामी त्यति थाहा छैन, किनभने त्यो कुरा चाहिँ अब उहाँहरूसँग जोडिएर गऱ्यो भने मात्रै थाहा हुन्छ नि त। त्यसले गर्दा अब उहाँहरूले आफ्नो प्रोजेक्ट आफ्नो शैलीले गर्नुहुन्छ, हामीले गर्ने भनेको हामीले उहाँ जे सिक्यौँ, हामीले चाहिँ अब बाहिरकै विद्यार्थी हामी चाहिँ होइन, बाहिरकै इन्स्टिट्युसनल स्टुडेन्ट हुनाले हामीले अब उताकै चाहिँ सबै सिस्टमहरू हामी यहाँ लागू गर्छौँ, त्यो छ।
ए दाइ, अब नेपालमा आएर जे होस् उता पल्टनमा जति सर्भिस गर्नुभयो, एउटा हुन्छ नि त होइन मापदण्ड, यति वर्ष गर्ने त्यस पछाडि तपाईँहरू आफ्नै गाउँघरमा जानुहोस् भन्ने, तपाईँहरू जस्तो धेरै इन्जिनियरहरू पनि त हुनुहुन्थ्यो होइन तपाईँहरूभन्दा अगाडि पनि।
हजुर
तर यसरी त्यो तपाईँहरूको जुन भनौँ न एउटा अनुभवहरू, उताको अनुभवहरू चाहिँ यहाँ सेयर गर्नु कहीँ पनि पाएको थिएनन् होइन।
थिएन। हजुर
तर पछिल्लो समयमा जो हर्क साम्पाङ मेयर भइसकेपछि उहाँले विभिन्न प्रोजेक्टहरू ल्याउनु भयो नि त होइन।
हजुर
त्यस पछाडि चाहिँ तपाईँहरूसँग जोडिँदा होइन, र यो तपाईँहरूको जुन भनौँ न उता जानेको कुरोहरू यहाँ चाहिँ प्रस्तुत गर्दा कतिको खुसी लाग्छ?
हामीलाई अब यो एकदमै खुसीको कुरा हो, किनभने यदि हामीहरूले यो अवसरहरू नपाएको भए यो हाम्रो मृत्युसँगै जान्थ्यो। हाम्रो सिप र कला हामीसँग जे थियो त्यो जुन कुरो अहिले हामीहरूले यो देखाउने भन्दा पनि बाहिरको प्रविधि यहाँ ल्याएर यहाँको हाम्रो नेपालको चाहिँ नि समुदायमा यहाँको सबैमा हामीले यो प्रोजेक्ट मात्रै होइन, कति कुरा हामीले उताको प्रविधि पनि ल्याएको छौँ होइन।
हजुर हजुर
हो त्यसले गर्दाखेरि अब हामीले उता गर्ने भनेको चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्डकोमा मात्रै हामी उहाँ गर्ने गर्थ्यौँ। जस्तो कि यहाँ चाहिँ नेपाली स्ट्यान्डर्ड, इन्डियन स्ट्यान्डर्डहरू के के छ नि, अब हामीले उहाँ गर्दाखेरि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको मापदण्डमा काम गर्ने गर्थ्यौँ।
हजुर। अहो हो हो।
त्यसले गर्दाखेरि हामीले उताको प्रविधिलाई पनि यहाँ ल्यायौँ होला कि जस्तो लाग्छ होइन। त्यो छ एउटा कुरो। अनि अर्को कुरो के छ भने अब हामीहरूले यो खालको अवसरहरू हुन त मैले पहिला पनि आफ्नो व्यवसाय गर्दा गर्दा पनि मैले गरेँ। अब जस्तै आफन्तहरूको घर 5-7वटा डिजाइनकादेखि लिएर रेखदेख गर्ने गर्थेँ, स्कुलै बनाएँ मैले होइन। त्यहाँ 11को त्यहाँ एउटा स्कुल बनाएँ, माथि हाम्रो स्मृति पार्क सुरुको त्यहाँको डिजाइन नै हो
माथि स्मृति, गोर्खा स्मृति पार्क।
हजुर, गोर्खा स्मृति पार्क त्यो गरियो।
हजुर हजुर।
तर त्यहाँ चाहिँ अब सीमित रह्यो। अनि जति यहाँनिर चाहिँ हामीले जति धेरै गर्न पाइयो यो चाहिँ धेरै खुसी। त्यसले गर्दाखेरि अब हामी जस्तो यो चाहिँ के पनि हो भने एउटा सबैलाई एउटा जानकारीको लागि आर्मीहरूमा पनि यो खालको ज्ञान सिप हुँदो रहेछ भन्ने कुरो सबैलाई एउटा जानकारी जस्तो पनि भयो होइन। त्यो छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदम खुसी नै छौँ।
यहाँ नेपाल सरकारको जो इन्जिनियरहरू हुन्छ, कर्मचारीहरू हुन्छन् नि, उहाँहरू चाहिँ आएर यसो अनुगमन गर्छन् कि गर्दैनन् दाजु?
उहाँहरू एक दुईजना आएको देख्छु म, तर उहाँहरूले आफू एक्सपोज भएर यताउति भन्नुहुन्न, यसो आउने चुपचाप हेर्ने जाने गर्नुहुन्छ।
हो? ए अँ
किनभने धरान नगरपालिकाको इन्जिनियरहरू साथीहरूसँग मेरो धेरैसँग चिनजान छ होइन, कोही कोही साथीहरू आउनुहुन्छ घुमेर जानुहुन्छ।
ए सर र यसो होइन हेर्नुहुन्छ जानुहुन्छ। तर स्थानीय सरकारले यहाँ चाहिँ त्यस्तो केही उसले अनुगमन गर्ने अथवा इन्जिनियरहरू पठाएर यस्तो उस्तो गर्ने चाहिँ केही गर्छ कि गर्दैन दाजु?
छैन। यो अब यो चाहिँ के छ भने सरकारी ऊभित्र छैन यो योजना।
गर्दैन।
त्यसले गर्दाखेरि अब उहाँहरूले अब यो भन्ने कुरा चाहिँ अनुगमनका कुराहरू, यसको मर्मती चाहिँ जब हामी उहाँहरूलाई ह्यान्डओभर गर्छौँ स्थानीय सरकारले, त्यो पछाडि उहाँहरूको जिम्मेवारी होला।
टुटो फुटो होइन, के गर्ने कसो गर्ने।
हजुर, त्यो यताउति मर्मत बाँकी थप्ने कुराहरू त्यो चाहिँ अब उनीहरूको मतात्मक भएपछि अब यो चाहिँ अहिले त सिधै डाइरेक्ट यो तपाईँको व्यक्तिगत लगानी हो नि त होइन, त्यसले गर्दाखेरि यो फरक ढङ्गले बनिरहेको छ, त्यस्तो छ।
दाजु यसरी बनिराख्दा पक्कै पनि दाजुको मन पक्कै प्रफुल्ल नै होला।
हजुर, अब हामीहरूले जे भए पनि एउटा छिटो टाइमतिर भए पनि यसो आफ्नो अनुभवहरूलाई यहाँनिर सेयरिङ गर्नु पाएको छौँ होइन। आफूले सिकेको सिप होइन, आफ्नो ज्ञान, यो कुराहरूलाई यहाँनिर यसरी आफूले बनाएर पब्लिकमा देखाउनु पनि खुसी छ। धेरै प्रफुल्ल भन्दा पनि त्यो पनि छ। र अर्को कुरो अब हामीलाई यहाँ हरेक भिजिटरहरू आउनुहुन्छ टाढा टाढाबाट, र हामीहरूले जति यहाँ यो एउटा संरचना बनिसकेपछिका डोनरहरूलाई हामी हस्तान्तरण गर्दाखेरिको उहाँहरूको खुसी व्यक्त गर्नुहुन्छ, त्यसले पनि हामीलाई बढी ऊर्जा मिल्छ होइन। त्यसले तपाईँले राम्रो गर्नुभएको छ, हामीले सोचेभन्दा राम्रो भयो भन्ने खालको कुरा गर्नुहुन्छ, त्यही नै हामीलाई काम गर्ने हुन्छ।
दाइ अब यो यसरी संरचना बनाइराख्दा नि यो नयाँ नयाँ डिजाइनहरू जुन देख्नु पाइन्छ, हेर्नु पाइन्छ, यो चाहिँ कहाँबाट यो क्रिएट हुन्छ?
यो चाहिँ अब यस्तो हुन्छ, कति कुराहरू तपाईँको डोनरहरूको मागले पनि धेरै कुरा क्रिएट गर्छ। अब यो हाम्रो खुसीले मात्रै यो बनाउने अनि तपाईँले यहाँ लगानी गर्नुहोस् भन्ने भन्दा पनि डोनरहरूको इच्छा हुन्छ, मलाई यस्तो यस्तो भइदिए कस्तो होला भन्ने खालको उहाँहरूको पनि पहिलो चाहिँ हुन्छ। अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीहरूले प्राविधिक लयमा ढालेर होइन के कस्तो चाहिँ त्यसको साइजहरू आकारहरू के गर्दा चाहिँ धेरै रोचक हुन्छ भन्ने कुराको चाहिँ अब त्यसलाई ढाल्ने काम चाहिँ हामी।
हजुर हजुर। जस्तो अब यहाँ हामीले पोखरी भनौँ न, यो के भन्छ, ठाउँ ठाउँमा सानो सानो पोखरीहरू देखिन्छ होइन, यो पनि अलिकति फाल्टै किसिमको एकदम आकर्षक होइन।
हजुर हजुर।
जाउँ न दाजु उतै कताबाट छिरौँ न हामी, यसो दाजुसँग आज गफ गर्दै गर्दै यतैबाट छिरौँ दाजु, यताबाट चाहिँ।
अब यो चाहिँ प्रायः जसो यो आकारहरू यसको ठाउँहरू चाहिँ हाम्रो
हजुर खै त दाजु यहाँ।
प्रोजेक्ट म्यानेजरले गर्नुहुन्छ र यसलाई स्ट्रक्चरल रूप चाहिँ मैले दिन्छु।
हजुर हजुर।
अनि हाम्रो दुईजनाको आफ्नै यहाँ रोल छ। अब कहाँनिर के बनाउने भन्ने कुरा चाहिँ अब हाम्रो प्रोजेक्ट म्यानेजरले भन्नुहुन्छ र त्यहाँनिर अब कस्तो मोटामोटी के बनाउने भन्ने कुराहरू उहाँहरूले एलोकेट गरेपछि त्यसलाई मूर्त रूप दिने काम चाहिँ मेरो।
हजुर हजुर। ए त्यसलाई चाहिँ यो तरिकाले है भनेपछि।
त्यो स्ट्रक्चरल रूप दिने चाहिँ अब बनाउने चाहिँ मेरो काम हो। त्यसरी हामीले आफ्नो आफ्नो जिम्मेवारी निभाएका छौँ। र बाँकी अब यसमा हाम्रो तिनवटा छ। अर्को कुरा अब यो धुरीका कुराहरू हाम्रो के अरे दिपक भाइ र रुद्र भाइ हुनुहुन्छ।
हजुर
अनि उहाँहरूले पनि त्यसमा हाम्रो तिनजनाको समन्वयमा एउटा संरचना चाहिँ तयार हुन्छ।
दाजु अलिकति अब हामी यसो घुम्दै घुम्दै जाउँ न दाजु, यसरी चट्ट साथले अब दाजुसँग अलिकति थोरै यसो भलाकुसारी गर्दै गर्दै।
हजुर,
दर्शक महानुभावहरू, हामी दाइसँग, दाजु यता आउँ न अलिकति यता चट्ट साथले हामी यहाँ यो जुन यहाँ छ नि दाजु, यो पाइपहरू राखिएछ नि, यो चाहिँ पछाडि कहाँबाट पानी ल्याउने के भन्ने कस्तो छ दाजु?
ए हुन्छ। हजुर, यो चाहिँ यस्तो छ, हामी यहाँ एउटा सानो ड्याम बाँध्छौँ यहाँनिर।
ए अँ
अनि यहाँबाट चाहिँ अन्डरग्राउन्ड एउटा पाइप त्यहाँ लान्छौँ।
ए अँ
अनि यहाँनिर चाहिँ तपाईँको यो चारटै पाइपबाट जाने गरी एउटा सानो पोखरी जस्तो बनाउँछौँ यहाँनिर।
अँ ए यहाँनिर सानो पोखरी। अँ
अनि यहाँ जाने चाहिँ त्यो पोखरीमाथि एउटा ऱ्याम्प हुन्छ, त्यहाँबाट मान्छे उता जान्छ, यहाँ पोखरी, अनि यहाँबाट इक्वली पानी यता झर्छ, त्यो खालको।
अँ ए अब यहाँ चाहिँ यो त अहिले त पुरा पानी भरिराखेको छ होइन?
हजुर हजुर, हुँदैछ।
यो चाहिँ के माछाहरू पनि लाइन्छ कि के छ दाजु?
माछा हुन्छ यहाँ पछि।
हो?
हजुर।
ए, अहिले म माथि छु है, म यहाँ रिपोर्टिङ गर्दैछु।
तर
ल,
यहाँ चाहिँ अब यो खाने माछा होइन, यसो डेकोरेटिभ, हजुर, आकर्षक, यसो हेर्नको लागि, मनोरञ्जनको लागि मात्रै हुन्छ हाम्रो।
ओ पर्यटकहरूलाई आकर्षक बनाउने। अनि दाजु यो छ नि, यो पर हामीले देखेको कस्तो राम्रो एउटा स्टेज जस्तो पनि देखिराखेका छौँ, के हो दाजु त्यो चाहिँ?
हजुर हजुर, यो चाहिँ स्टेजै हो। यसको आधी तल्लोपट्टिको भाग, मुख्य भाग चाहिँ बन्नै बाँकी छ। यहाँ चाहिँ एरिना बन्छ यस्तै गोलो सर्कुलर।
ए
त्यहाँ चाहिँ तपाईँको झन्डै 7वटा प्यारापेट हुन्छ, 7 स्टेपको।
ए स्टेप स्टेप।
स्टेप स्टेप हुँदै माथि उठ्छ र त्यहाँनिर चाहिँ लगभग 200 सिटको एउटा के अरे प्यारापेट बन्छ एरिना।
ए
र यसको माथि पनि त्यही आकारको धुरी पनि हुन्छ, त्यसको छाना पनि हुन्छ।
ए धुरीवाला पनि हुन्छ। हजुर।
र अब जति पनि यहाँ आउनुहुने पर्यटकहरू, हाम्रो वृद्धहरू यतापट्टि बस्नुहुन्छ, उहाँहरूलाई मनोरञ्जन दिने, जानकारी दिने, कथा कहानी के के छ अब होइन, नाचगान, त्यो चाहिँ यहाँ माथिबाट उहाँहरूलाई त्यहाँबाट डेलिभरी गर्ने हो।
ए उहाँहरूले टक्क तल बसेर हेर्ने, कतिपय नाचगान गर्ने होइन?
हजुर, त्यो छ, त्यही यसको मेन उद्देश्य
ए
त्यो छ। र अब त्यसको त्यहाँ मुनि त्यहाँ यो पानी हामीलाई ट्याङ्की त्यहाँनिर पानी पलाउँछ त्यो एरियाभित्र, त्यो पानीले त्यहीँ जमाएर त्यहाँबाट ऊ यो जहाँबाट त्यो झर्ना पनि त्यहीँबाट हुन्छ।
ए त्यहीँबाट जस्तै यो अर्तिर छ नि दाजु, यो के फाउन्टेन, वाटर फाउन्टेन, ए त्यहाँ हुन्छ त्यो पनि?
त्यो पनि त्यहाँ हुन्छ। त्यहाँ त्यो पनि त्यहीँ हुन्छ। र त्यहाँ पनि तपाईँको के हुन्छ भने यो के भन्छ लोटस, कमलको फुल, अनि त्यहाँ माछाहरू पनि हुन्छ।
ए भनिसकेपछि त्यहाँको चिसो एउटा वातावरण पनि आउने होइन, मनोरञ्जन सँगसँगै।
त्यो पनि हुन्छ। त्यहाँ एकैचोटि अगाडि यताबाट बस्ने भने त्यो पोखरी पनि हुन्छ, झर्ना पनि हेर्छ, उतातिर तपाईँको मनोरञ्जन पनि लिइरहेको हुन्छ क्या, त्यो छ,
ए ल, यो पक्कै पनि अहिले अब यतिसम्म भन्दा त हिजो यो के अरे झाडी झोडी हुँदा होइन के नै जस्तो हुन्थ्यो, तर अहिले त दिन प्रतिदिन यसको रूप फेरिँदैछ।
त्यस्तो छ। हजुर, फेरिँदैछ। यहाँ मुख्य संरचनाहरू बन्नै बाँकी छ। अहिले चाहिँ सानोतिनोहरू बन्दैछ। अब यसको यहाँ सबभन्दा अब ठुलै भनौँ, यो एउटा चाहिँ एरेना, अर्को यहाँनिर टोयलेट, पब्लिक टोयलेट यहाँ, त्यो चाहिँ झन् आवश्यकता।
ए यहाँ पनि। ए
र यो हाम्रो मेन यो मोटरेबल बाटो, यो तिनवटा ठुलो संरचना छ। अब यिनीहरू बन्नै बाँकी छ। अब यो एउटा
यतै जाउँ न दाजु, मासतिर हामी दाजुसँग अझ अलिक मजाले गफ गर्दै गर्दै जाउँ।
अब यहाँनिर एउटा अलिकति रोचक बाटो यो फ्लाइओभर ब्रिज बन्दैछ, अनि यो चाहिँ निकै लामो छ।
यो माथिसम्म नै?
यो माथि तपाईँको त्यो माथि त्यो रेस्टुरेन्टहरूको छेउसम्मै पुग्छ।
ए त्यो चाहिँ
त्यस्तो छ।
यसले त्यो के अरे ज्येष्ठ नागरिकहरू जो व्हिल चेयरमा होइन सरर हिँड्दा पनि रमाइलो।
हजुर, उहाँहरूलाई रमाइलो, पुरै चक्करै लाउनु पाउनुहुन्छ व्हिल चेयरबाटै अशक्तहरूले, त्यो छ।
पब्लिक ऊ चाहिँ के भन्छ रेस्टरुम अथवा के भन्छ नि होइन, टोइलेट?
टोयलेट चाहिँ यहाँनिर, यो गिटीको पछाडिपट्टि, त्यहाँ हामीलाई ठाउँ छोडेका छौँ त्यसको लागि।
ए यो पछाडि, ए त्यहाँनिर। ए
यो चाहिँ के हुन्छ भने सेन्ट्रलाइज हुनुपर्छ, यताकोले पनि सहज ढङ्गले भ्याउने र यताकोले पनि भ्याउने,
तलतिर मासतिर सट्ट साथले। दाजु यताबाट जाउँ न हामी।
सबै कुरोलाई ध्यान दिनुपर्ने हुन्छ।
दाइ यो जुन यो छ नि एउटा पहाडमा बनेको जस्तो, के अरे एउटा पहाडको घरै जस्तो होइन, यसले यो पार्कलाई कतिको सौन्दर्यकरण गरेको दाजुलाई महसुस भएको छ?
हजुर, होइन, यो यहाँ सबै कुरो मिक्सअप छ। त्यो हरेक संरचनाले मान्छेलाई सबैले छुन्छ, सबै खाले यहाँ आउने ग्राहकहरूले कोहीले यस्तो मन पराउनुहुन्छ, कोहीले नयाँ मन पराउनुहुन्छ होइन। त्यसले गर्दाखेरि सबैजनालाई चाहिँ एउटा जानकारीमूलक पनि मनोरञ्जन पनि त्यो सबैलाई दिएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब यो पहिलाको पुरानो हाम्रो टिपिकल आफ्नो आफ्नो संस्कार अनुसारको आफ्नो यो के अरे समाज अनुसारको संरचनाहरू यहाँ बन्दाखेरि कतिले बिर्सिएको कुरो फेरि रिभिजन पनि हुन्छ होइन, र नदेख्नेहरूलाई नयाँ चिज पनि हुन्छ। तर हुन चाहिँ पुरानो भए पनि नयाँ पिँढीको लागि त यिनीहरू त नयाँ, उनीहरूको लागि नयाँ भयो नि त होइन। त्यसले गर्दाखेरि
आजभोलि अहिलेको नयाँ जेनेरेसनलाई भनौँ न, जाँतो के हो, ढिकी के हो भनौँ भने होइन, उनीहरूले त के अरे यो मिठो खानेकुरोको नाम भन्यो होला भन्छन् होइन।
हजुर, हजुर, हो।
त्यस्तो अवस्थामा यसले एउटा सांस्कृतिकदेखि लिएर हरेक पक्षलाई समेटेको।
उहाँहरूलाई अब अलिक सबैलाई समेटेर अब के चिज होला यो भन्ने त्यो अरू समुदायको लागि पनि के चिज रहेछ हौ यो भनेर अलिकति जान्ने बुझ्ने यसले मौका दिन्छ।
दाजु, अब यो एउटा यहाँ छ नि, यो अब लिम्बूको घर अथवा लिम्बू फागो चोङबाङ र फागो ओनेमले यहाँ बनाइदिनु भएको छ होइन।
हजुर।
धेरैले चाहिँ यसलाई चाहिँ अब खासमा त यो च्याब्रुङ हो होइन, यसलाई चाहिँ प्रायःले ढोल भन्छन् होइन।
हजुर।
अलिक ढोल र च्याब्रुङमा थोरै फरक छ नि, जस्तो राईहरूको ढोल बजाउँछन् होइन, लिम्बूहरूले च्याब्रुङ बजाउँछन् होइन त।
हजुर। हजुर।
तर अब यहाँ चाहिँ यो चाहिँ एउटा च्याब्रुङ है, च्याब्रुङ है भनेर लेखिदिएको भए चाहिँ ए यसको नाम त च्याब्रुङ रहेछ भन्ने कुरो चाहिँ त्यहाँ अलिकति छुट्यो कि दाजु होइन?
त्यो अब यसो होला, यो चाहिँ अब अरू समुदायको लागि चाहिँ नबुझ्नेलाई चाहिँ ढोलो कि च्याब्रुङ, तर अब लिम्बू समुदायले त बुझिहाल्छ होइन, र राई समुदायलाई पनि बुझिहाल्छ कि यो ढोल होइन भन्ने कुरो। राई र लिम्बू बाहेक अरूको लागि चाहिँ अलिकति कन्फ्युजन त्यो भएको छ।
अन्यलाई चाहिँ ढोलै भन्छन् नि त होइन?
प्रायःले अब ढोलै सुने हुन्छ, ढोलै होला भन्ने त्यो छ।
लु जाउँ दाजु यता हामी तिर। अब यता यहाँ झन् अहिले नयाँ यो बिचको के भन्छ दाजु, यो बिचको पोखरीहरू जस्तो?
हजुर, यो पोखरी नै हो, सात पोखरी।
सात पोखरी।
हजुर। सात पोखरी छ। अब
यो सात पोखरीको उद्देश्य चाहिँ के हो दाजु?
यो यसको उद्देश्य भनेको, यसको प्रमुख उद्देश्य चाहिँ यो प्रकृतिलाई झल्काउने हो। यो जुन रूपमा यो ठाउँ थियो पहिला, यसको रूप रेखा, अब यसलाई मात्रै एउटा कङ्क्रिटिङ उसले आवरण ढाकेको मात्रै हो, तर यो प्राकृतिक रूपमा पनि यस्तै थियो, एउटा यस्तै थियो।
पहिले यस्तै थियो।
त्यसले गर्दा त्यसलाई हामीहरूले प्राकृतिक रूपलाई जीवित राख्न खोजेको। अब यहाँनिर त्यो हिलो मात्रै राखियो भने त फेरि झार पलाएर यसको ऊ अर्थ आउँदैन।
हो।
त्यसले गर्दा यसलाई चाहिँ अब यहाँ मनोरञ्जनको अलिकति मनोरञ्जनको रूप दिनलाई अब माछा साछा पाल्ने त्यो त्यसको लागि हो।
ए।
अनि अब मान्छेलाई पानी हेर्दा एक किसिमको शीतल आनन्द र जो पनि रमाउँछन्, त्यो एउटा मनोरञ्जनको आधार पनि हो।
हो। जसै यसले पनि धेरै मानिसहरूलाई आकर्षक
आकर्षक गर्छ। उहाँहरू सबै आएर हेर्नुहुन्छ, छन त केही पनि छैन तर पनि होइन। अब पछि माछा हालेपछि त झन् धेरै मान्छेले यहाँ टाइम पास गर्नुहुन्छ। त्यो छ।
ल दाजु, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दाजु।
हुन्छ, हस्।
हस्।
तपाईँ।